यहाँ जस्तै यहाँ 64 को छ, तर यो हाम्रो पछि अब हामीलाई यो 81 82 मा आउनु पनि सक्छ। यसको इयर 98 लाई खुत्रुकै चेन्ज गरेर यसले 2015 16 17 पनि पार्नु सक्छ, 2020 21 पनि पार्नु सक्छ। यो त त्यही त हो, सेल्स इन मिलियन छ, थाउजन्डमा राख्नु सक्छ, हन्ड्रेडमा राख्नु सक्छ, अनि बाँकी त सेम भइहाल्छ। अब यसले के भनेको छ भने find a trend line by the method of least square method. यसलाई नै लिस्ट स्क्वायर मेथड भन्छ। Y बराबर a plus bx लाई चाहिँ लिस्ट स्क्वायर मेथड भन्छ यसलाई। अनि यसलाई के भन्छ भने find the slope of a straight line trend to this figure भन्छ है। अब यसको चाहिँ हामीले इक्वेसन निकाल्नु पर्यो, फाइन्ड the हैन। अब हाम्रो यसमा केही छैन। अब हामीले यसमा सुरुमा यसलाई हामी इक्वेसन निकाल्छौँ। इक्वेसन निकालेपछि अब यसले यो पोइन्टहरूलाई चाहिँ के गर्नु भन्छ भन्दाखेरि यसले चाहिँ ग्राफमा देखा भनेछ, हैन, plot the figure on the graph and show the trend line भनेछ। अब यो ट्रेन्ड लाइन गर्नुलाई चाहिँ हामीले के निकाल्नुपर्छ भन्दाखेरि यसको चाहिँ हामीले चाहिँ ट्रेन्ड भ्यालुसहरू निकाल्नु पर्यो। ट्रेन्ड भ्यालुस चाहिँ निकाल्नु पर्यो, किन ट्रेन्ड लाइन भनेको छ नि त, ट्रेन्ड लाइन त ट्रेन्ड भ्यालुबाट आउने हो नि त। त्यसो भएको हुनाले हाम्रो सुरुमा इक्वेसन निकाल्नु पर्यो, अनि ट्रेन्ड भ्यालुसहरू निकाल्नु पर्यो, अनि त्यसलाई हामीले त्यसलाई ग्राफमा प्लट गरेर ट्रेन्ड लाइन देखाउनु पर्यो। अनि यसले भनेको छ do the figure show rising trend or falling trend भनेको छ। अब अघिको बी को मान चाहिँ प्लस आयो भने यो राइजिङ ट्रेन्ड हुन्छ, बी को मान चाहिँ माइनस आयो भने चाहिँ फलिङ ट्रेन्ड हुन्छ क्या। यो इन्क्रिजिङ हुन्छ र यो चाहिँ डिक्रिजिङ हुन्छ। सबै कुरा उयो मात्र थोरैमा फरक पर्छ। जस्तो अब यसले पनि हामीले मोन्थली भन्यो भने 12ले खुत्रुकै भाग गर्नुपर्छ, अनि त्यसपछि चाहिँ मोन्थली बेसिसमा आउने हुन्छ है। कति भयो भन्दाखेरि युनिट हामी अहिले 7 मा छौँ है। यो चाहिँ हाम्रो युनिट 7 मा छ। अब हाम्रो यो 2064 भएको भए तापनि हामीलाई पनि यो त्यति नै इम्पोर्टेन्ट छ, किनभने यसलाई लिस्ट स्क्वायर मेथड भनेकै छ। ट्रेन्ड भेल्यु चाहिन्छ नै हामीलाई, ट्रेन्ड लाइन चाहिन्छ नै, त्यसो भनेको छ है। अब सुरुमा यसलाई चाहिँ के गर्नुपर्छ भने यसको टाइम चाहिँ जोड कि बिजोड छ भनेर गर्नु पर्यो क्या। 1 2 3 4 5 6 7 बिजोडी छ है। बिजोडी छ भने हाम्रो काम गरे के भयो, छिटो भयो है। अब यहाँ हामीले लेख्नु पर्यो इयर, यसलाई इयरलाई चाहिँ हामीले टीले जनाउनु पर्छ है। अब यसलाई मैले यतिकै हातले ताने। अब पहिला सुरुमा यसलाई लेख्न सकौँ है त, हैन। अब यसको कति रहेछ, अब त्यही राखौँ न, 2090, 1998, 1999, अनि यो 2000, अनि यो 2001, 2002, अनि 2003 र यो 2004 मा छ है। अब हामीले यसमा x, अब x को मान चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो t minus 1 2 3 4 5 6 7 भनेपछि 2001, यसलाई यसो राख्नु पर्यो। अनि त्यस पछाडि यसको सेल्स रहेछ है, अनि यसलाई चाहिँ हामी यो सेल्सलाई चाहिँ वाइमा राख्नु पर्यो। तर यसको सेल्स चाहिँ केमा छ, हामीलाई मिलियनमा छ, त्यो कुरालाई बुझिरहनु पर्यो। अनि यसलाई XY, अनि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, एक्स स्क्वायर, यति चाहिँ बनाउनु पर्यो कि भयो। अब 1 2 3 4 5 6 7 हुनाले अब यसो गर्नु पर्यो। अब 1998 देखि 2001 है। अब 1998 माइनस 2001 गऱ्यो भने त माइनस 3 आउँछ हैन। अब यो त माइनस 2 हुन्छ, यो माइनस 1 हुन्छ, 0 हुन्छ, 1 2 3, यो चाहिँ ठ्याक्कै यसरी बस्छ र यसलाई जोड्दाखेरि सिग्मा एक्स जहिले पनि 0 हुन्छ। अब यसको सेल्स हेर्दाखेरि यो सेल्स 80, अनि यो 90, अनि यो 92, 92, अनि यो 83, अनि यो 94, 99 र यो 92 भयो।
अब यसपछि आयो हामीले XY है, अनि त्यहाँबाट गुणाउनु पर्छ XY। अब -3 र 80लाई गुणा गर्दाखेरि -8 तिया 24 होइन, यसले गर्दाखेरि -9 दुना 18, यसले -92, यसले गुणा गर्दा 0 94 हुन्छ, 9 दुना 18 8 19 यति हुन्छ, 3 दुना 6 9 3 27 को 7 आयो 2 है, अथवा क्यालकुलेटर युज गर्दा पनि भयो। अब -3 को स्क्वायर 3 3 9, -2 को स्क्वायर 4, -1 को स्क्वायर 1, यो 0 1 1 1, 2 दुना 4 3 3 9। अब यसमा त बस सबै जोड्ने मात्रै काम आयो। Summation y, summation xy, summation x square. अब यो त 9 4 1 9 4 1 छ, यो त 28 भइगयो, किनभने 9 4 13 14, 9 4 13 14 भइहाल्यो है। अब यसलाई जोड्नु पर्यो हामीले, 80 प्लस 90 प्लस 92 प्लस 83 94 99 अनि 92 भने यो 630। तर जोड्दा चाहिँ एकदम फिक्स जोडौँ है, होइन, एकैचोटि मान आउने हिसाबले कीलाई राम्ररी थिच्नु पर्यो, नङहरू लामो छ भने त्यसलाई काट्नु पर्यो होइन, त्यो नङले पनि डबल हानिन्छ, त्यो हेर्नु पर्यो। अनि त्यस्तै तरिकाले अर्को 276 प्लस 198 प्लस 94 माइनस 92 माइनस 180 माइनस 240, यो आयो 56, 56। अनि अब यसको एन चाहिँ 7वटा हुन्छ, 1 2 3 4 5 6 7, यसो 7 हुन्छ। अब यसले लिस्ट स्क्वायर मेथड भनेको हुन्छ। हाम्रो त्यो इक्वेसन चाहिँ y बराबर a plus bx भन्ने हुन्छ है। यो चाहिँ सुरुमा लेख्दा हुन्छ, अन्तिममा लेख्दा नि हुन्छ। अनि a को मान चाहिँ समेसन y by n। अब यो चाहिँ याद गर्नु पर्यो, स्वाट्टै बिर्सिन सकिन्छ होइन। यसका पनि 7, 7 नहङ 63 90 भइगयो। b भनेको समेसन xy का मुनि समेसन x square, अनि यो 56 का मुनि 28, 28 दुना 56, यो त सजिलो आइहाल्यो। y बराबर a भनेको 90 प्लस 2x। यो हाम्रो इस्टिमेटिङ इक्वेसन भनेको पनि यही हो होइन, सबै ट्रेन्ड लाइन भनेको पनि यही हो। अब हाम्रो यो सबै अब यो स्ट्रेट लाइनको ट्रेन्ड सबै यही हुन्छ होइन। नम्बर 1 यसलाई दिएर जाँदा पनि भयो। अब नम्बर 2 मा चाहिँ यसले भनेको छ plot the figure on the graph and show the trend line है। अब यसलाई ट्रेन्ड लाइनको लागि त ट्रेन्ड भेल्यु चाहिन्छ, ट्रेन्ड भेल्युज, अनि माथि ट्रेन्ड लाइन आउँछ। अब यसको लागि हामीले अब यसलाई ट्रेन, अब यसलाई जस्तो यो लेखेर चाहिँ पर्दैन, put x equal to -3 -2 -1 0 1 2 3 हो कि, तर हामीले दुईटा मान निकालेपछि थाहा भइहाल्छ। जस्तै y पछाडि 1998 गर्यो होइन, अनि 90 प्लस 2 अनि x को मान -3 राख्यो भने यस्तो हुन्छ नि, यो त 90 माइनस 3 दुना 6 भनेपछि 84 भयो है, यो चाहिँ 84 आयो। अब y 90 99, अब 99 प्लस 2, अब x को मान 2 राख्नु पर्यो होइन। अब यसलाई फेरि होइन 90 माइनस 2 दुना 4 गर्यो भने यो त 86 हुन्छ। अब यो चाहिँ कतिले बढेको छ भने नि 2ले बढेको छ, जस्तो त्यो 2 चाहिँ यो हो क्या, यसले बढेको छ क्या, यो चाहिँ 2ले बढ्यो। त्यस कारणले अब सर्टकट यसो गर्नुपर्छ, 2000मा यसमा 2 जोड्दाखेरि 88, अनि y 2001 गर्दाखेरि यसमा फेरि 2 जोड्यो 90, अनि y 2002मा फेरि यसमा 2 जोड्यो 92, y 2003मा यसमा फेरि 2 जोड्यो 94, अनि यस्तै गर्दै जानुपर्छ क्या। y 2004 यसमा फेरि 2 जोड्यो 96।
यो दुईटाको चाहिँ मान निकाल्यो अनि यसको फरक चाहिँ दुईको फरकमा आयो, त्यो भनेको यो दुईको फरक। अब 2000 यसमा 2 जोडो 88, 2001 यसमा 2 जोडो 90, 2002 यसमा 2 जोडो 92, 2003 यसमा 2 जोडो 94, 2003 यसमा 2 जोडो 96 भयो। यो अब हामीले के गरौँ भने नि यसलाई अब हामीले ग्राफमा भन्छ कि यसलाई हामीले अब ग्राफ त अन्त बोकिँदैन, यसबाट सम्भव छ है। अब यसको ट्रेन्ड भ्यालुजहरू चाहिँ कस्तो छ भने नि 88 देखि 84 देखि 96 सम्म छ है। अब यसलाई यसो गर्नुपर्छ, यहाँनिर हेरौँ है त एउटा। अब हामीले यसलाई स्केल यसलाई बनाउनु पर्छ। यसको चाहिँ हाम्रो ठाडो चाहिँ कति रहेछ भने नि हाम्रो बढीमा 96 भनेपछि अब सबै 100 राख्यो भने चाहिँ अब यो चाहिँ त हुँदै हुँदैन, यसलाई अलिकति मिलाएर राख्नुपर्छ होइन। जस्तो यसलाई सबै 100 त हुँदै हुँदैन होइन। पहिला सुरुमा हेरौँ है त, मैले यहाँ तेर्सो यसलाई ठ्याक्कै मिलाउनु पर्छ। यसलाई तेर्सो गरेँ कि अनि यसलाई चाहिँ यस्तो गरेँ होइन, यसलाई यस्तो गरेँ। अब यो चाहिँ राम्रो देखिनुलाई गर्ने हो। अब यसलाई यति गर्दा पनि रङ चाहिँ हुँदैन होइन, कि यो त अब सपोजिङ त हो होइन। जस्तो अब यसलाई राख्दाखेरि 10 चाहिँ हुन्छ होइन, यो निकै माथि नै गयो होइन। अब भएन भने चाहिँ यसरी गर्नुपर्छ होइन। जस्तो दसको फरक गरौँ है त, जस्तो 10 20 30 यसरी 40 50 60 70 80 90 100 होइन, 100। हामीले यसलाई यसरी यसलाई जस्तो 19 अब 1 2 3 4 5 6 7वटा तान्यौँ हामीले। अनि 1998 99 2000 2001 2002 2003 2004 यो चाहिँ इयर। अनि मासतिर पनि मैले त्यो तानेँ। जस्तो अब यसरी 1 2 3 4 5 6 7 8 9 10 अनि 10 20 मैले त लेखिनँ, 20 40 60 80 100, यो चाहिँ सेल्स इन मिलियन भनेर लेखेँ। अब त्यो वाइको भेल्यु हेर्नुपर्छ है। अब हामीले नि वाइको भेल्यु हेर्नुपर्छ भने कस्तो नि 1998मा 80 है, पहिला चाहिँ ओरिजिनल गर्नुपर्छ क्या 19। अब यसमा चाहिँ अब यो 80 भनेपछि त यो त यसै जानु पर्यो नि त होइन। यो चाहिँ 1998मा चाहिँ 80 होइन। अब यो त ग्राफमा चाहिँ ठ्याक्कै मिल्छ होइन। 80 भनेको यो 1998को चाहिँ 80मा राखियो क्या चिन्ह, यो चाहिँ 80मा। त्यस्तै अब 1990मा, अब त्यसपछि चाहिँ यो यसको चाहिँ कहाँ रहेछ भन्दाखेरि 90मा है, अलिकति मासतिर अलिकति यसरी यो चाहिँ 90मा रहेछ। अनि त्यस पछाडि आयो अर्को चाहिँ 92। अब 92 अलिकति त्यो मासतिर होइन, यो अलिकति मासतिर। अनि आयो अर्को चाहिँ 83। अब 83 भनेको 80 भन्दा अलिकति कम, त्यो चाहिँ 2001 को यहाँनिर यसरी झार्ने। अब अर्को आयो फेरि 94, दुईको चाहिँ फेरि 94 है, दुईको चाहिँ फेरि 94 भनेपछि यहाँ 90 94, फेरि यो चाहिँ 94मा आयो। अनि फेरि अर्कोमा कति आयो त 99मा पुग्यो, भनेपछि यो 99 100 होइन, यो चाहिँ अब फेरि 99मा पुग्यो। अनि अर्को चाहिँ कति आयो भन्दाखेरि फेरि 92मा झऱ्यो। अब लास्टमा चाहिँ फेरि 92मा झऱ्यो। यो यस्तै टाइपको गरेँ कि। अनि त्यस पछाडि यसलाई चाहिँ यसरी टिकटिकले जोड्दा पनि भयो होइन। अब भरे चाहिँ अब हामीले सोलिड लाइनले जोड्ने यसो गरिदियो होइन। यसलाई यसरी अब यो दुईटा दुईटालाई यसो गर्दा पनि भयो, दुईटा दुईटा जोड्ने त यो त होइन। अनि यसलाई यसरी टिक टिक गर्यो होइन। अनि यसलाई पनि फेरि टिक टिक गर्यो, अनि यसलाई यसो गर्यो होइन, यसलाई चाहिँ यसो गर्यो होइन, यो भयो। अब ट्रेन्डमा हेरौँ त, हाम्रो ट्रेन्ड भनेको हामीले त्यो पत्तो लगाएको हेरौँ त 1998मा 84 छ है, 1998मा 84। यसलाई यसो गर्दा पनि हुन्छ, 84 भनेपछि 80 81 82 83 84 होइन। यसैको अलिकति त मास्टर राखौँ न होइन, 84 होइन, 84 यहाँ भयो है।
1999को 86, अब 86 अघि चाहिँ कति थियो हाम्रो 92, कति अघि 90 थियो हैन, अब हाम्रो कति भयो 86, अलिक तल्लो स्टेपमा आयो नि त अब हैन, तल्लो स्टेपमा आयो। अब 2088 अघि चाहिँ कति थियो 92 थियो, अलिकति तल्लो भए तल्लो स्टेपमा आउनु पर्यो। 2001 90 अघि चाहिँ कति छ 83, 90 भनेपछि 2001 फेरि बढ्यो, यहाँ माथि गयो है। अनि 2002 हाम्रो कति भयो त 92 भयो, अघि चाहिँ कति थियो 94 थियो, भनेको अलिकति झर्यो। अनि त्यसपछि 2003 अघि 79 थियो, अहिले चाहिँ कति भयो 94 भयो, अलिकति घट्यो हैन। अनि त्यसपछि 96 2004मा अघि कति थियो हामीलाई 92, अब 96, अलिकति बढ्यो क्या, यस्तो खालको भयो क्या यो। अनि त्यसलाई अलिकति घटबढ गर्ने हो। अनि फेरि दुईटालाई यो चाहिँ अब यसलाई चाहिँ सिधा लाइनले जोड्ने काम गरौँ न हैन, यसलाई चाहिँ सिधा लाइन जोड्नु यसरी हैन, अघिको डट डट छ, यसलाई चाहिँ सिधा लाइनले यसलाई चाहिँ जोड्ने, सिधा लाइनले जोडौँ है, यसलाई यसरी सिधा लाइनले जोडौँ। अघिको चाहिँ डट डट छ, यो यसरी जोड्ने त हो, यो यसलाई यसो जोडेपछि अब दुईटा लाइन भयो कि। अनि हामीले के गर्नुपर्छ भने यो डट डट लाइन छ, यो चाहिँ ओरिजिनल ट्रेन हो, ओरिजिनल ट्रेन लाइन, यो चाहिँ डट डट। अब हामीले यो सिधा तानेको छौँ नि, यो सिधा तानेको चाहिँ ट्रेन लाइन हो क्या, यो चाहिँ ट्रेन लाइन हो, यो चाहिँ ट्रेन भेल्युबाट बनेको हुनाले यो चाहिँ ट्रेन लाइन हो क्या। यो सोलिड लाइन चाहिँ ट्रेन लाइन भयो, अनि यो डट डट चाहिँ ओरिजिनल। अब यसलाई हामीले अलिकति तलमाथि गर्दा राख्ने हो क्या, राख्दाखेरि अब अघिको भन्दा अलिक तलमाथि बढ्यो भने अलिक माथितिर, घट्यो भने अलिक तलतिर। अब ग्राफ जस्तो एकुरेट त आउँदैन होइन, तर पनि यसलाई हामीले यसलाई यसरी देखाउनु पर्छ होइन। त्यस पछाडि यसलाई हामीले अब के भनेको छ भन्दाखेरि नम्बर अब सीमा do the figure show a rising trend or falling trend, do you arrive at यो गर्नु भन्छ कि। अब हामीले हेर्दाखेरि हाम्रो फिगर त माथि चढ्दै गएको छ होइन, यो त बिस्तारै चढ्दै चढ्दै गएको छ होइन, त्यस कारण यो चाहिँ हाम्रो राइजिङ नै हो। अथवा यसलाई हामीले नम्बर 3 मा हामीले हेऱ्यौँ भने पनि हाम्रो इक्वेसन y equal to कति छ 90 प्लस 2x छ है। अब यो चाहिँ हाम्रो रेट हो क्या। अब यसलाई यसो गर्दा हुन्छ, since b equal to 2 is greater than 0, b को मान चाहिँ 2 हो, त्यो चाहिँ 0 भन्दा ठुलो छ, So it is rising भन्नु पर्यो क्या। सो it is के गर्नु पर्यो अब हामीले rising trend, rising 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 trend अथवा इन्क्रिजिङ पनि हुन्छ है, इन्क्रिजिङ हैन, इन्क्रिजिङ पनि हो नि त बढ्दो क्रममा। यो माइनस भयो भने चाहिँ नेगेटिभ हुन्छ, फलिङ हुन्छ। यो माइनस भने चाहिँ नेगेटिभ फलिङ हुन्छ अथवा डिक्रिजिङ हुन्छ। र यो चाहिँ हाम्रो प्लस भयो भने चाहिँ हाम्रो के हुन्छ, इन्क्रिजिङ हुन्छ अथवा राइजिङ खालको चाहिँ हुन्छ क्या। र यो चाहिँ अब यसरी ग्राफहरूमा त्यो सब मिले मिले म गरिहाल्छु। अब यहाँ हेरौँ फेरि यो क्वेसन अहिले हामीले जुन गऱ्यौँ नि 64सँग यो ठ्याक्कै मिल्छ क्या, 64सँग ठ्याक्कै मिल्छ।
त्यहाँनिर 1998 छ नि, यहाँ 2006-7 गर्यो कि, अनि यहाँनिर 1 2 3 4 5 6 7 यो सबै ठिक छ। अनि उसले के गरेछ भन्दाखेरि अब यो भेटनरी डिपार्टमेन्ट भन्यो अथवा उसले कुनैको नाम दिनु सक्छ होइन। अनि यसलाई के गर्नु भन्दाखेरि find the linear estimating equation that best describe the data भनेको त्यही हो, y बराबर a plus bx नै हुन्छ होइन, यो सेम भइहाल्यो। अनि estimate the sales for the year 2004 भनेको छ 14। अब यो चाहिँ अब हामीले त्यो निकालिहाल्छौँ होइन, सिकिसकेका छौँ। अब यसले के भन्यो भन्दाखेरि फेरि ल्याएर यसलाई चाहिँ यहाँ चाहिँ जोड्यो क्या। Do this figure show a rising trend or falling trend, how do you arrive at your conclusion भनेर त्यो फेरि पुच्छरमा ल्याएर जोड्यो क्या यसले। तर अब यसको इक्वेसनमा के छ भन्दाखेरि 63.46 छ, यो त प्लस छ, यो प्लस भएको हुनाले यो के हुन्छ हाम्रो राइजिङ ट्रेन्ड हुन्छ क्या। अब त्यही क्वेसनलाई यता ल्याएर चाहिँ यसले के गर्नु जोडिदियो क्या। त्यसो हुनाले हाम्रो त्यो क्वेसन चाहिँ त्यो त्यसरी अलिअलि गरेर रिपिट भएर आउँछ क्या। जस्तै यहाँ भयो त यिनीहरू अब छैन, अनि त्यस्तो टाइपको क्वेसनहरू छन् भने हामी फेरि गरौँला होइन। यो राइजिङ फेलिङ गरिहाल्यो, यिनीहरू भइहाल्यो, ल ठिक छ, यिनीहरू भइहाल्यो होइन। यो 80 सालको त्यस्तो क्या। अब पहिला इक्वेसन निकाल्ने अनि ट्रेन्ड भ्यालुसहरू निकाल्ने। Plot the given figure on a graph and show the trend line भनेको सेम अघि जस्तो गर्नु पर्यो। Plot the given figure on a graph and plot show the trend line अघि जस्तो गर्नु पर्यो। What is the monthly increase in production, monthly भनेको हुनाले जो यसको इक्वेसन आयो नि यो होइन, यो 2लाई 12ले भाग गरिदिनुपर्छ। यो 2लाई 12ले भाग गरेपछि यो चाहिँ यसको चाहिँ मोन्थली हुन्छ, यो 2 चाहिँ वार्षिक हुन्छ, यसलाई 12ले भाग गरिदिएपछि यो चाहिँ मोन्थली हुन्छ। अनि त्यहाँबाट यसको होइन यो चाहिँ यसरी आउँछ। Estimate production of sugar for the year 2020। यो एकदम सजिलो सोधिरहेछ है। अब यहाँ म भनिदिन्छु अनि भाइ बहिनी गर्ने भएन भने म यहाँ फेरि गरेर भिडियो अपलोड गरिदिइहाल्छु, त्यो ठुलो कुरै भएन। अब 1 2 3 4 5 6 7 यो पनि हाम्रो ठ्याक्कै 7 छ, बिजोडी छ। अब develop the linear equation that describe the trend by the method of least square, त्यही हो, y equal to a plus bx। Determine the trend values and tabulate them. Calculate the short time fluctuation. अब यो सर्ट टाइम फ्लक्चुएसन भनेको कारणले गर्दाखेरि यो चाहिँ दुई खाले आउने हुन्छ क्या, एउटा चाहिँ y minus yc हुन्छ, अनि यो चाहिँ हाम्रो एडिटिभ हुन्छ, अनि अर्को चाहिँ y by yc अनि मल्टिप्लाई यो चाहिँ हाम्रो 100 भएर आउँछ क्या। अनि यो चाहिँ हाम्रो मल्टिप्लिकेटिभ हो, यो चाहिँ हाम्रो एडिटिभ भएर आउँछ। अनि what is monthly increase भनेको छ, यो इक्वेसनमा आएको मानले 12ले भाग गरिदिनुपर्छ। Estimate the profit for the year 2015 है, यो पनि उही आएको छ। अब 75मा आएको चाहिँ त्यो के छ भन्दाखेरि त्यो पनि त्यस्तै छ, 1 2 3 4 5 6 7 7 भनेपछि यो बिजोडी छ। अब fit straight line trend by the method of least square and tabulate the trend values and short term fluctuation भनेको छ। अनि यसलाई ट्रेन्ड भ्यालु गरेर सर्ट टर्म फ्लक्चुएसन छ। यो सर्ट टर्म फ्लक्चुएसन चाहिँ दुई खाले आउँछ क्या, y minus yc भने चाहिँ एडिटिभ हो, अनि अर्को चाहिँ y by yc multiply 100 गऱ्यो भने चाहिँ यो चाहिँ मल्टिप्लिकेटिभ भन्ने हुन्छ। म यसको एउटा भिडियो बनाउँछु अथवा सायद म यसलाई भोलि पढाउँछु। What is the monthly increase profit भनेको त्यसलाई 12ले भाग गर्नुपर्छ अनि यसलाई इस्टिमेट गर भन्छ, सकिन्छ हाल्यो होइन, त्यस्तो टाइपको छ कि। ल त्यस कारणले यो मैले यति गरेँ कि अब यो कति भाइ बहिनीले मिलाएछ त्यो अनुसारले।